यता जब भूपेन्द्रले आफ्नो बहिनीलाई भनेका हुन्छन्, हेर भूमिका, भाउजूलाई उसको बच्चा गएको कुरा थाहा नहोस्, उसको अगाडि यति ठुलो घटना घटेको र पेटमा भएको बच्चा मरेको कुरा चाहिँ नभन् भनेर यत्रो दाइले सम्झाउँदा पनि ती नन्द भनौदीले भने दाई बाहिर गएको बेला बिचारी भुन्टी सुतिरहेको कोठामा गएर ती भनौदी नन्दले भने झुटो नाटक गरी फोनमा भुन्टीको बच्चा मरिसक्यो, भर्याङबाट हाम्री आमालाई लडाउँदाखेरि के त्यो भुन्टीको बच्चा मरिसक्यो, के मरिसक्यो भनेर जोर जोरले कराएर बिचारी भुन्टीलाई यस्तो अवस्थामा भने बच्चा मरेको सबै कुरा सुनाइदिन्छ र यो सबै वास्तविक कुरा सुनेपछि बिचारी भुन्टी छानाबाट खसेछै हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। के अब बिचारी भुन्टी पागल हुने त होइन? आफूले यति धेरै माया र पेटमा हुर्किरहेको बच्चालाई यति धेरै ख्याल राख्ने बच्चा मर्यो भनेर कतै बिचारी भुन्टीको मानसिक अवस्था बिग्रेर पागल हुने त होइन? डाक्टरले भने अनुसार यता बिचारी भुन्टीको भने बेला बेलामा होस आएको हुन्छ र मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चालाई केही त भएको त छैन भनेर सोध्दै फेरि बेहोस हुन्छिन्। र बिचारी भुन्टीको यस्तो अवस्था देखेपछि डाक्टरले भने तपाईँले आफ्नो श्रीमतीलाई धेरै ख्याल राख्नुपर्छ र उसलाई आफ्नो पेटमा भएको बच्चा मर्यो भनेर कुरा अहिले नभन्नु, किनभने उसको मानसिक अवस्था भने अहिले ठिक छैन र अहिले यस्तो कुरा गर्नुभयो भने शारीरिक तथा मानसिक अवस्था बिग्रिन गई पागल हुन सक्छिन् भनेर डाक्टरले भनेका हुन्छन्। तर अन्तिममा भने ती नकचरी नन्दले बिचारी भुन्टी सुतिरहेको कोठामा गएर ती भनौदी नन्दले भने झुटो नाटक गरी फोनमा भुन्टीको बच्चा मरिसक्यो, भर्याङबाट हाम्री आमालाई लडाउँदाखेरि के त्यो भुन्टीको बच्चा मरिसक्यो, के मरिसक्यो भनेर जोर जोरले कराएर बिचारी भुन्टीलाई यस्तो अवस्थामा भने बच्चा मरेको सबै कुरा सुनाइदिन्छ र यो सबै वास्तविक कुरा सुनेपछि बिचारी भुन्टी छानाबाट खसेछै हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। र के नन्दले भुन्टीलाई यस्तो अवस्थामा यो सबै कुरा भनेर ठिक गरिन् त? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि नन्द भनौदीले भाउजूलाई नभन्ने कुरा गर्यो र सबै कुरा भूपेन्द्रले थाहा पाओस् र आफ्नो बहिनीलाई गाला चर्काउने गरी पिटोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।